बलिउडका चर्चित अभिनेता अक्षय कुमार मृत्युको मुखबाट फर्किएका छन् भन्ने खबर सुन्दा तपाईलाई कस्तो लाग्छ? हो दर्शकबिन, यो कुरा भने सत्य हो। बलिउडका चर्चित अभिनेता अक्षय कुमार एक पटक होइन, दुई पटक होइन, तीन-तीन पटक मृत्युको मुखबाट बाँचेका छन्। यो कुराको खुलासा अक्षय आफैले गरेका छन् एक अन्तर्वार्तामा। आज म तपाईलाई यसै विषयमा भरपूर जानकारी दिनेछु। भिडियोलाई अन्तिमसम्म हेर्न भने नभुल्नुहोला। पन्जाबको अमृतसरबाट बलिउड प्रवेश गरेका अभिनेता अक्षय कुमारले 3 दशकभन्दा बढी अवधिमा 150 भन्दा बढी चलचित्रमा अभिनय गरेका छन्। करिब 35 वर्षदेखि बलिउडमा सक्रिय उनी अहिले पनि चलचित्रमा त्यत्तिकै व्यस्त मानिन्छन्। उनका चलचित्र दर्शकमाझ लोकप्रिय मानिन्छन् भने उनी धेरै युवाका लागि प्रेरणाका स्रोत पनि हुन्। बलिउडमा कुनै पारिवारिक पृष्ठभूमि नभए पनि सिक्ने चाहना र परिश्रमले अभिनेता बन्न सकिने उदाहरण उनले प्रस्तुत गरेका छन्। विभिन्न प्रतिवेदन अनुसार एक समय उनका 14 चलचित्र लगातार असफल भएका थिए। यद्यपि उनले हार नमानी धैर्य र अनुशासनका साथ काम भने जारी नै राखे। सन् 1991मा प्रदर्शनमा आएको सौगन्ध चलचित्र मार्फत मुख्य भूमिकामा प्रवेश गरेका उनी सुरुवाती वर्षहरूमा एक्सन हिरोका रूपमा परिचित थिए। एक अन्तर्वार्तामा उनले कुनै समय आफूलाई एक्सन भूमिकामा सीमित भएको महसुस भएको पनि बताएका छन्। त्यसपछि विविध विधाका चलचित्रमा काम गर्न थालेका हुन् रे अभिनेता अक्षय कुमार। हाल उनी कमेडी, सामाजिक सन्देशयुक्त, देशभक्ति तथा हरहर कमेडी विधाका चलचित्रमा एकदमै सक्रिय छन्। मार्शल आर्ट पृष्ठभूमिका कारण उनी आफ्नो चलचित्रमा वास्तविक स्टन्ट आफै गर्ने अभिनेताका रूपमा पनि परिचित छन्। अन्तर्वार्ताका क्रममा उनले चलचित्रका स्टन्टका क्रममा 3 पटक मृत्युबाट जोगिएको अनुभव पनि सुनाएका छन्। अक्षयको सैनिक भन्ने चलचित्रको छायाङ्कनका क्रममा एक भवनबाट अर्को भवनमा हाम फाल्दा उनको हातमा चोट लागेको थियो रे। त्यस्तै इन्टरनेसनल खेलाडीमा गम्भीर दुर्घटनाबाट अक्षय जोगिएका थिए। खेलाडी 786 का क्रममा पनि जोखिमपूर्ण अवस्थाबाट बाँचेको उनले आफ्नो अनुभव सुनाएका छन्। चलचित्र क्षेत्रमा प्रवेश गर्नुअघि उनले केही समय मोडलिङ गरेका थिए। मासिक 5000 आम्दानी गर्ने क्रममा पहिलो मोडलिङबाट 21,000 पारिश्रमिक पाएपछि उनी यस क्षेत्रमा आकर्षित भएको उनी आफैले बताएका छन्। आफ्नो करियरमा उनले थुप्रै सफल चलचित्र दिएका छन्। अभिनयसँगै उनी दयालु स्वभावका कारण पनि चर्चित मानिन्छन्। हाल उनी टेलिभिजन प्रस्तुतकर्ता तथा चलचित्र निर्माता पनि हुन्। केप अफ गुड फिल्म्स मार्फत उनले 45 देखि 40 चलचित्र निर्माण गरेका छन्, जसमा उनको अभिनय पनि रहेको छ। सुरुमा आर्थिक उद्देश्यले चलचित्र क्षेत्रमा आएका उनले अहिले विभिन्न पात्रमा अभिनय गर्न पाउँदा सन्तुष्टि मिल्ने बताएका छन्। 58 वर्षको उमेरसम्म पनि उनले कामप्रति सक्रिय रहेको जनाएका छन्। देशभक्ति विषयका चलचित्रप्रति उनको विशेष रुचि रहेको छ भने केसरी उनको मनपर्ने चलचित्र पनि हो। निर्देशक प्रियदर्शनको प्रशंसा गर्दै उनले नयाँ पुस्ताका निर्देशकलाई सम्पादन सिप अनिवार्य भएको बताएका छन्। हाल उनको हरर कमेडी चलचित्र भूत बंगला प्रदर्शनमा रहेको छ, जसमा उनले 14 वर्षपछि निर्देशक प्रियदर्शनसँग सहकार्य गरेका छन्। साथै उनका आगामी चलचित्र welcome to jungle छायाङ्कनमा रहेको छ।